पादरीको चाहिँ बिरिएर चाहिँ शुक्रकिट चाहिँ चाट्न जाने हो। हामीलाई पढाउने माधव नेपालले ठुला कुरा गर्ने, हामी त सेटेलाइटबाट कुराकानी गर्ने हो भनेको चाहिँ हेरेको हेऱ्यो नि समाचार। छलाङ्गे ठुला कुरा गर्ने यहाँ।
गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता यी सबैको उहाँ विरोधी मान्छे हो। तानाशाह भन्ने म चाहन्छु म उहाँलाई।
आमा बेचेर खाने, आमाको चाहिँ धर्म बेचेर खाने यस्ता भुसियारले चाहिँ बोल्दैमा हुन्छ? के हो कम्युनिस्टको परिभाषा? ल भन्नुहोस् त मलाई। सडकमा चाहिँ भुसिया कुत्ता भुके जस्तो भुक्दैमा चाहिँ कम्युनिस्ट हुन्छ अरे?
तर ओली भनेका त एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्।
प्रधानमन्त्री ओली देश र जनताको पक्षमा उभिनु भएको हो,
तपाईँ सुन्नुहुन्छ?
के सुनाउन लाग्नुभयो?
निरपेक्ष नेपालको संसद र सरकार समेत मुछिएको।
हिमाल अनलाइन टिभी। नेपालको राजनीति निकै गम्भीर मोडमा पुगेको छ। कुनै पनि बेला गम्भीर दुर्घटना हुन सक्ने विभिन्न अनुमानहरू बाहिरिएका छन्। नेपालको राजनीति अब कसरी अघि बढ्छ? पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेका यी समग्र विषयमा राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता डिल्लीराम खनालसँग कुराकानी गर्दैछौँ। खनालजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आजको कार्यक्रम पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएको आरोपबाट सुरु गरौँ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशीको मतियार बनेर नेपाललाई अस्थिरताको बाटोमा लानको लागि यो कदम चालेका हुन् भनेर बाबुराम भट्टराईले आरोप लगाए।
होइन, यो विषयमा त मैले अनुहार एकपल्ट राम्ररी हेर्नुहोस् भन्छु नि त बाबुराम भट्टराईले, आफ्नो अनुहार हेर्ने अनि बोल्ने।
निरङ्कुशताको बाटोमा जानुभयो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको प्रधानमन्त्री केपी शर्मा ओली पहिल्यैबाट विरोधी हो।
त्यही नै नेपालको चाहिँ कालकुट विष हो। अनि के भयो त?
उहाँ नेपालको एउटा त्यस्तो क्यान्सर हो, जति सक्दो चाँडो उखालेर फालेन त्यति सक्दो नेपाल र नेपालीको दुर्भाग्य हुनेछ भन्ने खालको
बाबुराम भट्टराईहरू जस्ता क्यान्सर चाहिँ नि नेपाली जनताले उखेलेर फाल्न सकेनौँ भने त्यसले चाहिँ फेरि तपाईँको चाहिँ ठुलो सङ्कट निम्त्याउँछ नेपाल र नेपालीका निमित्त। नबुझ्याउन हामीले यिनीहरू चाहिँ नि कुन स्तरका पशु हुन् होइन? मानिसमा पनि तपाईँको चाहिँ मानवीय र दानवीय गुण भएका चाहिँ व्यक्तिहरू हुन्छन् कि संसारमा। नेगेटिभ पोजिटिभ भएन भने त बिजुली पनि बल्दैन नि त। अब यिनीहरू चाहिँ दानवीय गुण भएका चाहिँ व्यक्तिहरूले किन बोलिरहनु हुँदैन? जनताले यिनीहरूको कुरा सुन्छन् अब भन्नुहोस् त।
खुलेर बोलिरहेका छन्। प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रकारको आरोपहरू लगाइरहेका छन्।
होइन, उहाँहरूलाई एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन त खाएकै पर्दैन त। उहाँहरू चाहिँ मुलुकमा चाहिँ जनताका यावत समस्या के के हुन् त्यसलाई कसरी निराकरण गर्ने भन्दा पनि एकले अर्कालाई आरोप र अर्काले अर्कालाई आरोप प्रत्यारोपको खेलमा यिनीहरू चाहिँ 46 सालदेखि अहिलेसम्म डुक्रिरहेका छन्। के सुन्ने यिनीहरूका कुरा? केही फाइदा छ देश र जनतालाई? बरु कहाँ करा भने केही समाचार ल्यायो कि भनेर यसो कान ठाडो पार्ने हो कि?
ओलीलाई प्रधानमन्त्री बनाउनु नेपाल र नेपालीको ठुलो दुर्भाग्य हो भन्छन् उनीहरू।
अनि उनले चाहिँ 17 महिना प्रधानमन्त्री हुँदा के चाहिँ राम्रो काम गरेर देश र जनताका लागि दिनु पऱ्यो नि त।
संसदीय दलको नेताको प्रस्तावको लागि मैले नै प्रस्ताव गरेको, मैले नै बनाएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाइ। ओली त यस्तो मान्छे परेछन्, ओलीले विरोधीलाई सिद्ध्याउँछन्, अब कोही पनि जोगिनेवाला छैन। पार्टीबाट सुरु गर्नुभयो, अब सारा नेपालभरिका त्यस्ता व्यक्तिहरूलाई ओलीले सिद्ध्याउनेछन् भनेर माधव कुमार नेपालले भन्नुभयो।
त्यो त राम्रै कुरा गरेछन् त माधव नेपालले। देश र जनताका विरुद्धमा जो जो परिचालित व्यक्तिहरू छन् नि तिनीहरूलाई चाहिँ ओलीले सिद्ध्यायो भने त यो त धेरै राम्रो कुरा भइहाल्यो नि। सिद्ध्याउने नै हो भने सुरु गर्नु पऱ्यो नि त। खै त्यो छाटकाट त देखाएको छैन मैले पनि, ढिलो भयो भनिरहेको छु।
ढिलो भनेको कस्तो ढिलो?
बालुवाटारको त्यो फाइल चाहिँ किन नपल्टा? त्यतिले पुगिहाल्छ नि, ढ्याङ्ग्रो भइसकेको छ यिनीहरूको भन्दैछु म।
ढ्याङ्ग्रो भनेको कस्तो खालको ढ्याङ्ग्रो हो?
त्यो जुन ललिता निवास प्रकरण छ नि त्यसमा त माधव नेपाल सिधै झाकिन्छन् नि। उनलाई त्यही डरले भने होला, नभए ओलीले विरोधीहरूलाई सिद्ध्याउँछ, समर्थन गरे भइहाल्यो नि त। त्यस्तो
ए भनेको माधव नेपाल भनौँ, बाबुराम भट्टराई भनौँ, उपेन्द्र यादव लगायत
त्यो रौतहटको त्यो गौरको काण्डमा त उपेन्द्र यादव पनि त तपाईँको जोडिन्छ नि त। चोखा को छन् भन्नु न?
ओलीमाथि किन यति धेरै आरोप लगाइरहेका त्यसो भए?
त्यो पानी बिना माछा कसरी तडपिन्छ, भएको सदन विघटन गरिदिइहाले होइन। अनि त्यो लोक चाहिँ नि अब त्यो टाँस्न नपाएको झोकमा अब बरबराउनुदेखि बाहेक के काम छ त उहाँहरूको?
पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रधानमन्त्री ओलीजीलाई काशी गएर नुहाएर आउनुहोस्, व्यवस्था हामी मिलाउँछौँ भन्नुभएछ नि त।
होइन नि, त्यो त पर्दै पर्दैन नि। योगेश दाइले ठुला कुरा नगरे हुन्छ नि, किन ठुला कुरा गर्नु पर्यो? धर्मनिरपेक्षता लेख्दाखेरि थप्पडी बजाउने योगेश दाइले काशी बनारसको कुरा गर्नै सुहाउँदैन नि, कसैले पनि सुहाउँदैन यिनीहरूले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजको दिनमा आरोप लगाउन कसैले पनि सुहाउँदैन।
ती हेर्नु न, यो खुल्ला मञ्चमा जति बेला चाहिँ पार्टी फुटिएको छ नि एमाले पहिले, अनि 101 भ्रष्टाचारी भनेर चाहिँ नि यता एमाले पक्षकाहरूले त बामदेव गौतमलाई त एक नम्बर भ्रष्टाचारी भने होइन, हो कि भन्नु त? केशव स्थापितको पनि नाम जोडेका थिए। भनिसके पछाडि यो आरोप आफूसँग हुँदा चाहिँ सबै ठिक होइन, अनि अरू आफ्नो समूहमा भएन भने ऊ भ्रष्टाचारी पनि उही हो, तपाईँको तस्कर पनि उही हो, माफिया पनि उही हो, दलाल पनि उही हो कि कुसंस्कार सिकायो कि नेताहरूले।
त्यसो त प्रधानमन्त्री ओलीलाई 5 वर्षको लागि देश बनाउनको लागि जनताले मेन्डेट दिएको, उहाँ त कमेडीतिर लाग्नुभयो, कमेडीले देश बन्दैन प्रधानमन्त्रीज्यू भनेर झाँक्रीले भन्नुभयो नि त, रामकुमारी झाँक्रीजीले।
ए अब रामकुमारी झाँक्री, अनि उहाँहरू कोही पनि मुलुक बनाउन आएकै होइन भने कि मुलुक त उहिले पृथ्वीनारायण शाहले चाहिँ हाम्रा पुर्खाहरूलाई चाहिँ समेटेर चाहिँ होइन निर्माण गरे मुलुक के बनाउने अरे उहाँहरूले? के कुन मुलुक बनाउने अरे? बनाउने ल्याएका छ उहाँहरूको। विरोधका लागि विरोधले चल्दैन नि प्रदीपजी। रामकुमारी झाँक्रीको पनि भन्नु न, अब एउटा सङ्घर्षबाट आएको महिला नेत्री होइन, तर सङ्घर्ष चाहिँ के का लागि गर्नुभएको छ त्यो पनि त पुनर्मूल्याङ्कन गर्नु पऱ्यो नि त उहाँहरू जतिका अब युवा चाहिँ होइन नेताहरूले। हिजो चाहिँ ल टाउको फुटाए आन्दोलन 62 63को आन्दोलनमा हिँडे गर्व गर्नुहुन्छ नि त उहाँहरू, के का लागि हिँड्नु भएको छ त बताइदिनु पऱ्यो नि त अब जनतालाई।
देशका लागि, राष्ट्रको लागि, नेपाली जनताका लागि भनिरहनु भएको छ उहाँहरूले।
त्यसो गर्नुभयो भने कुन दिन नेपाली जनताले त जिब्रो सिब्रो थुतिदिएलान् फेरि पत्याउँछ नेपाली जनताले अब उहाँहरूका कुराहरू। कुन ल एकजना मलाई चाहिँ नेता देखाउनुहोस् जसको कुरा चाहिँ नेपाली जनताले पत्याउनु।
चर्को बोलिरहेका छन् उनीहरू।
बोल्न त पाउँछ, उहाँहरूको कामै बोल्ने हो कि काम गर्ने होइन नि त, उहाँहरू बोल्ने मात्रै हो। उहाँहरूले जानेको जम्मा जम्मी बोल्ने मात्रै हो। ताकि कम्युनिस्ट हुँ भन्ने कम्युनिस्टले बोल्दैन, काम गरेर देखाउँछन्
अब प्रधानमन्त्री केपी शर्मा ओली पनि यो आरोपलाई आलोचना गर्नको लागि एकदमै कम्मर कसेर लागि, उहाँ पनि कम चाहिँ देखिनुहुन्न।
होइन।
माधव प्रचण्ड जसरी सडकमा हामी यहाँ छौँ भनेर छातीमा चाहिँ त्यो एउटा
ले गाडी राखेको
प्लेकार्ड टाँसेर त्यहाँ अगाडि बढ्नुभयो। अब हामी यहाँ छौँ होइन, अब म यहाँ छु भन्ने दिन आउँछ तपाईँहरूको भन्नुभयो।
त्यो त मैले पहिले नै तपाईँको यही कार्यक्रममा भने होइन र, त्यो दिन आउँछ। त्यो त प्रधानमन्त्रीज्यूले भन्नै पर्दैन नि, सामान्य प्रसङ्गहरू त हामीले पनि बुझेका हुन्छौँ नि। राजनीतिक घटनाक्रम कतातिर मोड लिँदैछ, अब के हो कसो हो भन्ने कुराहरू।
हजुर हजुर।
अब हेर्नु न, तपाईँको हिजो मात्रै तपाईँको चाहिँ नि इटहरीदेखि विराटनगरसम्मको चाहिँ नि यो राजसंस्था पुनर्स्थापनाको निमित्त पूर्वाञ्चलवासीले तपाईँको चाहिँ नि आयोजना गरेको थियो कि र्याली। त्यहाँ अचम्म लाग्दो कुरो चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि नि, जनताहरू बरन्डासम्म चाहिँ निस्किनु भयो कि। अनि गाईकै कुरो सुने, त्यहाँ सुन्दाखेरि होइन बरु राजै ठिक, यी दलका नेताहरूले सर्वसाधारण जनताको कुरो। त्यहाँ अर्को पनि दृश्य रमाइलो के देखेँ भने मुस्लिम समुदायहरू पनि मैले त्यहाँ देखेँ कि, तर उहाँहरूलाई चाहिँ हिन्दू अधिराज्य चाहियो अरे। जबकि विश्वमा तपाईँको सबैभन्दा कट्टर धर्मको चाहिँ विरोधी भनेको हिन्दू र मुस्लिम हो नि। तर नेपालका मुसलमानहरू हेर्नुहोस् त कति सहिष्णु धर्मप्रति, हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर उहाँहरू सडकमा निस्किनुभयो। अनि यहाँ हामी आफूले आफूलाई चाहिँ हिन्दूका चाहिँ मसिया सम्झिनेहरू कहाँ कुन दुलाभित्र छिरेर चाहिँ तमासा देखाउँदैछन् ल भन्नुहोस् त।
तपाईँहरू नेपालमा राज संस्था हिन्दू राष्ट्र फर्काउँछौँ भनेर कम्मर कसेर देशैभरि आन्दोलन अभियानहरू चलाइरहनु भएको छ। तपाईँ 2 दिन अघि विराटनगरतिर लाग्नुभयो राजा फर्काउने अभियानमा। उहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका लागि दिल्लीतिर लाग्नुभयो।
उहाँहरूको धाम नि अब त्यतैबाट सञ्चालन भयो त उहाँहरू पहिले होइन, 12 बुँदे सम्झौता त उहीँ भयो हो। अब हात हतियार सेक्युरिटी उहाँलाई उतै काले दिया हो, अनि यता काम हुन्छ त उहाँहरूबाट। उहाँहरूको त धाम अब त्यहाँ पनि होइन उता।
तपाईँहरूको सपना पुरा नहुने जस्तो खालको देखियो नि त।
किन र
प्रधानमन्त्री फेरिँदैछ, भारतले पनि एउटा सोच्छ सबैको प्रधानमन्त्री बनाउनुपर्छ, ओलीको ठाउँमा ओली भएनन् भन्ने हिसाबले बोलिसकेका छन्।
तर यस्तो हो, उहाँहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँका नेताहरू जो जो हुन् नि खरदार बैदार लेभलकाले चाहिँ चलाएको हो नि त, यो म्यानेजमेन्ट त उहाँहरूले गरिदिएको हो नि त त्यसरी। त्यो मध्येमा पुरानो सत्ताको जुन चाहिँ कर्मचारी तन्त्र त तपाईँको चाहिँ एकदम बलियो छ नि त इन्डियामा, त्यसैको चाहिँ प्रभावमा चाहिँ आदि इत्यादि गरेर त्यहाँकै चाहिँ कर्मचारीहरूले जे भए पनि हाम्रो विगतको चाहिँ वफादार कुत्ता नै हो भन्ने सम्झेर बाबुरामलाई पनि अगाडि सार्न सक्छन् है। फेरि यसमा चाहिँ आश्चर्य नमान्नुहोस्।
नेपालको कम्युनिस्ट नेताहरूलाई यहाँले राम्रोसँग चिन्नुहुन्छ।
होइन, म चिन्दिनँ, मैले नेपालमा कम्युनिस्ट नेता एकजना मात्रै चिन्छु।
सीपी मैनाली, राधाकृष्ण मैनाली उनीहरू वास्तवमा भन्ने हो भने हिजोका दिनसम्म राज संस्थाको पक्षमा थिएनन्।
हजुर
नेपालमा जुन अहिले व्यवस्था छ यो व्यवस्थालाई जोगाउनको लागि हामीले कसरत गर्नुपर्छ, त्यसमा भूमिका खेल्नुपर्छ भनेर लागिरहनु भएको थियो।
हजुर,
अस्तिको दिन सीपी मैनाली, राधाकृष्ण मैनाली, नायिका मनिषा कोइराला लगायत वरिष्ठ व्यक्तित्वहरूको एकदमै ठुलो उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न भयो। नेपालमा हिन्दू राष्ट्र राज संस्था चाहिन्छ भनेर।
होइन त्यत्रो तामझाम गर्नु पर्ने जरुरी नै थिएन नि। हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य भने त सकिहाल्यो नि
तामझाम नगरिकन कसरी राज संस्था आउँछ?
है। तामझाम गर्दा मान्छे आउँछ अरे त,
त्यही छ अहिले भइराखेको।
त्यसो होइन। जो उहाँहरूले जे गर्नुभयो त्यो स्वागतयोग्य काम हो कि, तर मेरो भनाइको तात्पर्य के हो भने हामी एजेन्डामा चाहिँ किन नजाने भन्ने कुरा कि।
एजेन्डा क्लियर छ त, हिन्दू राष्ट्र
हिन्दू राष्ट्र एकछिन एकछिन, हिन्दू राष्ट्र त गलत कुरा हो नि त होइन।
राज संस्था।
हिन्दू राष्ट्र भन्ने त्यो शब्द नै गलत छ कि प्रदीपजी। जस्तो हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा जति पनि चाहिँ 22-24 राज्यहरू थियो नि त, यी सबै हिन्दू राष्ट्र नै त थिए नि। ती सबैलाई चाहिँ एक ढिक्कामा ल्याएपछि अधिराज्य भयो त। हिन्दू अधिराज्यको चाहिँ एजेन्डा हो नि त मेन मुख्य चाहिँ त्यो हो कि।
तपाईँहरू लागिरहनु भएको छ प्रचण्ड, माधव कुमार नेपाल अथवा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, हजुर
र अहिले तपाईँले जुन सीपी मैनाली, आरके मैनालीको नाम लिनुभयो नि, तपाईँ प्रश्न हुनुहोस् है, भोलिका दिनमा केपी शर्मा ओलीले नै अब यो चाहिँ नि संविधान चाहिँ मैले जुन जुन नाम भनिरहेको छु नि विदेशी दुईवटा व्यक्ति, उहाँहरूले लेखेको संविधान काम छैन, 47 वर्ष चाहिँ संविधानमा चाहिँ हामी जाउँ भनेर उहाँले निर्णय गर्नुभयो भने आश्चर्य चाहिँ नमाने हुन्छ।
त्यही सङ्केत पाएर पूर्व मन्त्रीहरू राज संस्थाको वकालत गर्न लागेको त प्रष्ट देखियो नि।
अनि जति बेला म लगायत केहीले बोल्थ्यौँ नि मुलुकमा राजा राजसंस्था अनिवार्य अपरिहार्य हुनुपर्छ भनेर, त्यति बेला त खिल्ली उडाउनेहरू पनि अहिले मैले देखिरहेको छु सडकमा, राजा राजसंस्था चाहियो भनेर।
हिजो तिनै मन्त्री त हुन् नि राज संस्थाको अन्त्यको बाटो हुँदाखेरि राज संस्थाको एजेन्डा छोड्ने अथवा यो व्यवस्थामा आएर मन्त्री हुनेहरू।
अथवा त स्वयं कमल थापा पनि त जानुभएको थियो नि त, मन्त्री हुन त जानुभएन र उहाँ। यहाँ कसैलाई चाहिँ न राजा चाहिएको छ, न धर्म चाहिएको छ, न राष्ट्र चाहिएको छ कि पद र चाहिँ पैसा पावर चाहिएको छ। अधिकांश चाहिँ मान्छेहरूलाई थाहा छैन र हामीलाई। यी यस्तै कुकर्मीहरूका कारणले त चाहिँ राजाले चाहिँ वनवास लाग्नु पर्यो भनेर बारम्बार भनिरहेको छु नि मैले। अनि हाम्रो चाहिँ दशा यो भयो कि मुलुक र जनताको।
नेपाली जनता र देशको अवस्था हेर्ने भने झन्झन बिग्रिँदै गएको अवस्था छ।
त्यहाँ ल सबै एकै ठाउँमा
कतातिर जाला मुलुक भन्ने निकै चासो र चिन्ता व्यक्त गरिरहेका छन्। अब के हुन्छ, कतातिर जान्छ मुलुक, राज संस्था फर्किन त गाह्रो छ भन्छन् त।
सजिलो त कहाँ हुन्छ प्रदीपजी? जस्तो राज संस्थाको अन्त्य गर्दाखेरि पनि त्यति सजिलो गरेर त कहाँ गरे त? कुटु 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 चाहिँ गरे होइन। 46मा चाहिँ नि तपाईँको बहुदल मागे, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि 52मा चाहिँ नि जङ्गलीहरू चाहिँ उता गोला बारुद लिएर चाहिँ जङ्गलतिर छिरे, छिरायो नि त कसैले, उनीहरू त यो त मुखिया त हुन्, यिनीहरू चाहिँ छिरे। अनि 58 सालमा राजा वीरेन्द्रको चाहिँ वंशै सिद्धिआए हो नि त। आखिरी क्रमशः क्रमशः गर्दै पो आयो भने त एकैचोटि त कहाँ राज संस्था पनि अन्त्य भयो त।
सम्भव छ र अब अहिले माधव कुमार नेपाल, प्रचण्ड लगायत नेपाली कङ्ग्रेसका एउटा पक्ष संसद जसरी भए पनि पुनर्बहाली हुन्छ, जुन कुरा संविधानमा लेखिएकै छैन त्यो संविधानमाथि नै कु गरेर प्रधानमन्त्री ओलीले जुन कदम अगाडि बढाउनु भएको छ त्यसको त हामी खुलेर सामना गर्छौँ, यो हुन सक्दैन, संसद पुनर्बहाली हुन्छ र विघटन भएकै छैन भन्ने हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको छ।
विशेष गरी होइन यो त कङ्ग्रेसीहरूले त बोल्ने ठाउँै छैन, किनभने उहाँहरूले नै सिकाएको हो नि त। तपाईँको गिरिजाप्रसाद कोइरालाले 2051 मध्यावधि घोषणा गर्दाखेरि उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिइसकेको व्यक्तिले चाहिँ मध्यावधि घोषणा चाहिँ गर्न चाहिँ पाउने रे, अहिले ओलीले चाहिँ नपाउने भन्ने कुरा हुन्छ।
संविधानमा छैन भन्ने कुरा छ।
अनि त्यति बेला चाहिँ थियो अरे 47को संविधानमा
47को संविधान पढ्नु भयो नि तपाईँले,
होइन, आफूले प्रधानमन्त्रीबाट राजीनामा दिइसके पछाडि संसद विघटन गर्ने भन्ने कहाँ छ अरे 47को संविधानमा? पहिले उहाँहरू आफू प्रश्न हुनु पऱ्यो नि।
संसारमा सबैभन्दा सजिलो काम के रहेछ भने नि प्रदीपजी, अर्कालाई अर्ती उपदेश दिने काम रहेछ कि अरूलाई आफू के हो आफू थाहा छैन, आफूले जे गरे पनि ठिक, अर्काले चाहिँ छिरिक्कै। त्यही भनाइ नै छ नि त तपाईँको, अर्काको चाहिँ जुम्रा पनि देख्ने अरे आङको होइन, आफ्ना भैँसी चाहिँ हिँडेको नदेख्ने, यस्तरी चल्दैन नि, कहाँ हुन्छ? न्याय समानता भन्ने कुरो त सबै बराबर हुनु पऱ्यो नि त, होइन र? प्रचण्ड तपाईँको चाहिँ माधव कुमार नेपालहरू संसद पुनर्स्थापना हुनैपर्छ भन्ने हिसाबले चाहिँ लाग्नु, उहाँहरूले आफूले आफूलाई कम्युनिस्ट भन्ने मिल्दैन नि।
असली कम्युनिस्ट त उहाँहरू हो अरे नि त। ओली त नक्कली कम्युनिस्ट, उहाँले गणतन्त्र, धर्मनिरपेक्षता, नेपालमा भएको कुनै पनि व्यवस्थाको पक्षमा उहाँ हुनुहुन्न थियो, विशेष गरी अहिलेको यो गणतान्त्रिक व्यवस्थाको पक्षमा हुनुहुन्न थियो अरे उहाँ।
अनि के भएर त नहुँदा? जस्तो असली कम्युनिस्टको जुन दावा गरिराख्नु भएको छ उहाँहरूले,
त्यो नहुँदा नेपाली जनता र देशले दुःख पायो, देश अस्थिरताको बाटोमा जाने हो।
यिनीहरू हुन्जेल चाहिँ देश र जनताले दुःख पाउँछन्। जस्तो आफूले आफूलाई कम्युनिस्ट भनेर चाहिँ दावा गर्नुहुन्छ नि, नेपालमा ल व्यावहारिक रूपमा चाहिँ कम्युनिस्ट राजा महेन्द्रदेखि बाहेक अर्को व्यक्ति देखाउनु त मलाई, उहाँहरू कम्युनिस्ट अरे, कम्युनिस्टको सदन मान्छ अरे,
असली कम्युनिस्ट त तपाईँको बाबुराम भट्टराई, प्रचण्ड पनि होइनन्, अझ बाबुराम भट्टराई माधव कुमार नेपाल हुन् भन्छन्, झलनाथ खनाल
कोही पनि होइन, उहाँहरू कोही पनि कम्युनिस्ट होइन, कमाउनिस्टहरू हुन्, ठगनिस्टहरू हुन्, आमाका बलात्कारी हुन् यिनीहरू, मातृभूमिका बलात्कारी के?
के हुन् त उहाँहरू?
आमा बेचेर खाने, आमाको चाहिँ धर्म बेचेर खाने यस्ता भुसियाहरूले चाहिँ बोल्दैमा हुन्छ? के हो कम्युनिस्टको परिभाषा? ल भन्नुहोस् त मलाई, कम्युनिस्टको परिभाषा। ल यिनीहरू के के जानेका छन्? सडकमा चाहिँ भुसिया कुत्ता भुके जस्तो भुक्दैमा चाहिँ कम्युनिस्ट हुन्छ अरे, काम गर्नु पर्दैन अरे? ल बताइदिनुहोस् मलाई।
काम गरेर त नेपाली जनताले सङ्घीय गणतन्त्र पाए।
अनि सङ्घीय गणतन्त्रको चाहिँ अवधारणा कहाँ थियो अरे? 62 63को चाहिँ त्यो कुकुरलाई चाहिँ हड्डी फाल्दाखेरि विदेशीले फालिदिएको हड्डी चपाउँदै कहाँ भनेको थियो अरे सङ्घीय गणतन्त्र? सङ्घीयतामा जान्छु भनेर कुत्ताहरूले कहीँ भने सुन्नु भएको थियो तपाईँले?
कहाँबाट आयो त?
हो, कहाँबाट आयो त जनताले सोध्ने हो नि त अब यिनीहरूलाई। हामी त चाहिँ अन्यलमा रहेछौँ, हे भुसिया हो, तिमीहरू त ठुलो मसिया सम्झेर त हामी तिमीहरूका पछि लागेका छौँ भनेर त नेपाली जनताले प्रतिप्रश्न गरे किन गर्ने अब यिनीहरूलाई?
जनताले त के भनिरहेका छन् भने बाबुराम भट्टराईको भनाइ सुन्ने हो भने
मान्छेका कुरा गर्नु पर्दैन, यी मान्छे वर्गमै पर्दैनन् के?
नेपाली जनताले समयमै असली मान्छे चिनौ, ओलीको पछि लाग्नुभयो भने देश र जनताको ठुलो दुर्भाग्य हुनेछ।
तिम्रा पछि लागेर चाहिँ 17,000 चाहिँ शहीद भएका थिए नि, ओलीका पछि लाग्दा कति शहीद भएको थिए, तिम्रा पछि लाग्दा कति शहीद बनायो, कतिलाई टुरा बनायो, जवाब छ बाबुरामसँग? ल बताइदिनुहोस् त मलाई, के हेरेर बसिरह भने कि प्रधानमन्त्री ओली? त्यही तपाईँको मिलनजीको चाहिँ फाइल राम्रोसँगले अध्ययन गर्ने हो भने त स्वास्थ्य पनि जागिन्छ नि, खुइलाउने हाम्रो अगाडि लोकले स्वास्थ्यलाई नि खोरमा हाल्दै भइहाल्यो नि, किन ड्याउने गरिराखे? त्यही भएर म अहिले अझै पनि के भन्छु, कम्युनिस्टले काम गर्छन् होइन, बोल्दैनन् नि, उहाँहरू कम्युनिस्ट होइन नि, त्यही भएर बोलेनन्। प्रधानमन्त्रीको पनि त्यही ताल भयो, बोल्ने मात्रै बोल्ने मात्रै बोल्ने, एक्सनमा जाने होइन, ढिलो भएन, एक्सन कहिले लिने रे?
एक्सनमै थियो त प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सुन्नु भएन उहाँको। धरहरा, रानी पोखरी, सुरुङ मार्ग यी यावत विषय त तीव्र रूपमा अगाडि बढिरहेका छन्।
उहाँहरू अरू 10,000 वर्ष बाँच्नु भयो भने पनि नि समयमा त न सुरुङ मार्गमा धरहरा तपाईँको चाहिँ नि अहिले मात्रै ढल्या हो र, 1990को महाभूकम्पमा ढल्या हो कि होइन? राणाहरूले त्यति बेलाको जुन हिसाबले चाहिँ पुनर्निर्माण गरे अनि भयो अहिले खोइ कसैले खोइ नलाए हुन्छ कि यहाँ? कामचोरहरूले जनताको अगाडि धरहरा मैले बनाएँ, कसले बनायो धरहरा? नेपाली जनताको पैसा हो त्यो, नेपाली जनताले घाँस काटेर बुझाएको चाहिँ नि राजस्वको चाहिँ त्यो दुरुपयोग भइरहेको छ यहाँ। ए हामीले बनायौँ, बनाएन यिनीहरू त यो पद पैसा र पावर राष्ट्रिय बेचेर हिँडिदिन्छन् यी देशद्रोहीहरूले, के भुइँ लगाइरह्यो हामीसँग? म भन्दैछु बारम्बार, कम्युनिस्ट हौ भन्ने अनि बोल्ने, कम्युनिस्टले त्यसरी जथाभावी बोल्दै बोल्दैन। तपाईँको चाहिँ 57 किलोमिटर लामो पुल तपाईँको चिनदेखि समुद्रमा बनायो चिनले, चिन र मकाउ जोड्ने समाचार आयो नि। त्यो बन्नुभन्दा अगाडि तिनीका चिनिया कुनै पनि कम्युनिस्ट पार्टीका नेताले भनेको थिए ल हामी यसो गर्छौँ, मकाउ जोड्ने पुल बना भनेर कहिल्यै सम्पन्न भएपछि बल्ल चाहिँ समाचारमा देखाइदिए हामीले यो गऱ्यौँ। नियमअनुसार हुने कामको चाहिँ जस कसैले नले हुन्छ कि?
तर त्यहाँ एउटा सरकार त चाहियो, नेतृत्व त चाहियो।
उहाँ ए त्यसो भए कसले बनायो धर्रा, कसले बनायो अरे धर्रा कसले बनाएको अरे?
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा
एकछिन एकछिन, त्यसमा एउटा कुरोको त्यसले जवाफ चाहियो नि त, प्रधानमन्त्रीले त जनतालाई दिनु पऱ्यो नि त। तपाईँ प्रधानमन्त्री भएपछि नाकाबन्दी लाग्यो त मैले लगाएँ भन्नु पऱ्यो नि त, परेन
उहाँले लगाएको होइन,
मुलुकमा चाहिँ नि सुन्नु न, 62 त्यसरी उहाँले बनाएको अरे धर्रा त्यसो भए ल भन्नुहोस्। त्यसो भने सगरमाथाको चाहिँ जुन 8848बाट अलिकति उचाइ बढो भनेर 8 करोड खर्च गरेका छन् नि यिनीहरूले, अन्त उचाइ पनि ओलीले त के के थपेर अल्गो बनाएको अरे सगरमाथा चुचुरो
उहाँको नेतृत्वमा सगरमाथाको हाइट बढ्यो नि त।
हाइटबाट देश र जनताको चाहिँ घट्यो नि त यहाँ। ल भन्नुहोस् त, त्यो अब घटबड हुने कामहरू आफै हुन्छ नि त। त्यो तपाईँको चाहिँ ल 62 63को आन्दोलनपछि, तथाकथित आन्दोलनपछि कसैको बाँध फुट्यो हो कि होइन? अनि हामीले चाहिँ 62 63को आन्दोलन चाहिँ सक्सेस गराएपछि कसैको बाँध फुट्यो हामीले फुटायौँ भनेर उहाँले जस लिने कि नलिने त्यसो भए गाउँखाने कथा खेल्न आएको सदनमा उहाँहरू सरकारमा त्यो गाउँखाने कथामा भनिन्छ नि प्रदीपजी, यो गाउँको सेरो फेरो राम्रो जति मेरो अनि नराम्रो जति तेरो भनिन्छ नि, आफै भएका अझै पैसामा तपाईँको चाहिँ गुराँसमा जङ्गलमा लटेर म फुल्छ, म प्रधानमन्त्री भएर गुराँस फुलो भनेर छाती पिट्ने आफै हुने त भएकै छ नि।
हजुर हजुर। नेकपाभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी दुई गुट,
कम्युनिस्ट नै होइन नि धन्धोकारीहरू।
नाम त भन्नु पर्यो नि त, भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी भन्नु परेन हामीले।
मेरो कुबेर खनाल नाम राखिदिनु न प्रदीपजी, विश्वको सबैभन्दा चाहिँ धनी हुन्थेँ कि म, नाम राख्दैमा हुन्छ त्यस्तो? धनपति राखिदिनुहोस् न, घोषणा गरिदिनुहोस् आज डिल्लीराम खनालको नाम आजदेखि धनपति चाहिँ खनाल भयो होला।
नेपालकै सबैभन्दा ठुलो party Nekapa, Nepal communist party अबको 20-25 वर्ष रह्यो भने त देश यति उज्यालोतर्फ अथवा यति समृद्धतर्फ अघि बढ्छ, त्यसपछि त अरूको त चान्स नै आउँदैन। प्रधानमन्त्री स्वयं केपी ओलीले भन्नुभएको छ नेपाल यस्तो समृद्धिको गतिमा, विकासको गतिमा बढिरहेको थियो, यसरी काम गर्ने भने त अरूको त पालै नआउने हो।
सुन्नु न, 25-30 वर्ष
त्यसकारण उहाँहरू जसरी हुन्छ मेरो खुट्टा तान्नेतिर लाग्नुभयो भनेर प्रधानमन्त्री ओलीले भन्नुभयो।
अनि उहाँहरूको यो दैनिक कार्य नै यही हो कि कामचोरहरूको काम भनेकै के हुन्छ भने नि, एकले अर्कालाई अर्काले अर्कालाई गाली गलौज गरौँ सकियो, काम नगर्ने काम चोर त्यसै भने होइन त मैले त के चाहिँ काम गर्नु त एउटा देखाउनु पऱ्यो त उदाहरण। काम चोरहरूले ठुला कुरा गर्ने जनताको अगाडि
ओलीको भनाइ सुन्ने भने त सत्ताभन्दा बाहिर बसेकाहरूले विरोध गर्नु त गरे गरे, त्यो त एउटा सामान्य विषय हो, तर पार्टीभित्रै पनि विरोध भयो, पार्टीभित्रै पनि खुट्टा तान्ने काम भयो।
होइन। पार्टीमा कस्ता कस्ता मान्छे होले अरे, पञ्चायतमा चाहिँ दुनियाँ चाहिँ फटाएर चाहिँ घुसाउने हुँदाखेरि पञ्चायत ढले होइन। ल भन्नु त, यो नेकपा एमाले भन्ने पार्टी जुन थियो विगतको, पछि मागे मर्ज भएर नेकपा भयो, कस्ता कस्ता चाहिँ दरिद्रहरूलाई चाहिँ हुलो त पार्टीले भोग्नु पऱ्यो परिणाम।
तर अहिलेको परिस्थिति हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकदमै धेरै खनिएका छन्, असंवैधानिक बनाउनु।
अहिले होइन ओलीमाथि खनिने भन्दा पनि नि यहाँ सुन्नु पर्छ, यहाँ कुरो त अर्को आयो। अब तपाईँको 2007 सालको जुन भनिएको क्रान्ति छ नि, त्यसको चाहिँ सूत्रधार भनेको राजा त्रिभुवन। हेर्नुहोस्, राजा त्रिभुवनको चाहिँ एउटा Guinness book of the world रेकर्डमा नाम पनि लेखाएको छन् कि छैन त्यो चाहिँ मैले अध्ययन गर्न बाँकी नै छ। आफै राजा भएको मुलुकमा त्यो शासन व्यवस्थाका विरुद्ध क्रान्ति गर्नुपर्छ भनेर चाहिँ दल खोल्ने व्यक्ति हुन् राजा त्रिभुवन। आफै राजा, ल यो व्यवस्था भएन भनेर प्रजा परिषदको सदस्य हो कि राजा त्रिभुवन? हेर्नुहोस् है, त्यति बेला पनि राजा र जनता चाहिँ मिलेरै चाहिँ एउटा सफलता हात पारेका थिए पुर्खाहरूले होइन। अहिले पनि तपाईँको यो जुन गतिविधिहरू भइरहेका छन्, जस्तो ओलीमाथि लागेकै आरोपहरू सङ्घीय विरोधी, गणतन्त्र विरोधी भन्ने कुराहरू जुन छन् नि, हो त्यो सत्य कुरा हो। यति हुँदाहुँदै आफूले आफूलाई मुलुकमा राजा राष्ट्र चाहिन्छ भन्ने शक्तिहरू यो किन चाहिँ यो नबुझेकै परिस्थिति।
ए भनेपछि यो
यो अहिले त तपाईँको शासन सत्तामा चाहिँ ओली पनि बसिरहेका छन् र सडकमा हामी छौँ नि, हामी सबैजना चाहिँ एक ठाउँमा आउने भनेदेखि त यो व्यवस्था चाँडै जान्थ्यो नि त।
भनेपछि प्रधानमन्त्री
ओलीले बारम्बार, प्रधानमन्त्री ओलीले बारम्बार चाहिँ यसरी चाहिँ हिंस दिइरहेछन्, यहाँका चाहिँ राजावादी हुँ भन्ने भुइँफुट्टाहरू कुरै बुझ्दैनन् कि एकै ठाउँमा आउनु नसक्ने। फेरि सबैलाई मैले भनेको छुइनँ, कोही कोही छन् कि एक ठाउँमा आयो कि त्यसलाई पनि फुटाउनुपर्छ भन्ने चाहिँ नि घुसपैठीहरू पनि छन् नि त, समस्या त्यो हो।
भनेपछि माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको आरोप त सत्य रहेछ नि त। प्रधानमन्त्री ओली पहिल्यैबाट
होइन के फरक पर्छ देश र जनताको पक्षमा यदि उभिन्छन् ओली भनेदेखि के फरक पर्छ भने कि माधव कुमार नेपाल जस्तो दलाल पतितले ठुला कुरा नगरे हुन्छ नि। फेरि तपाईँको होली वाइन खुवाउने चाहिँ जुन काण्ड मचायो नि यहाँ, सूत्रधार माधव कुमार नेपाल हो।
होइन, प्रधानमन्त्री
दक्षिण कोरिया यो हुन्छ नि किन चाहिँ गइरहन्छन्? कुन चर्चमा कुन चाहिँ तपाईँको चाहिँ पादरीको चाहिँ बिरिएर चाहिँ शुक्रगिरी चाहिँ चाट्न जाने हो? हामीलाई पढाउने माधव नेपालले ठुला कुरा गर्ने,
होलीवानको नाइ के त?
2 कौडीको औकात नभएको चाहिँ सडक छाप माग्ने खचान्ची, देश र जनताका विरुद्धमा चाहिँ विदेशीले चाहिँ तपाईँको चाहिँ दाना पानी खुवाएर हुर्काएका दलालले हाम्रा अगाडि चाहिँ फुइलाउने। ल भन्नुहोस् त मलाई,
प्रधानमन्त्री ओली देश र जनताको पक्षमा उभिनु भएको हो?
तपाईँ सुन्नुहुन्छ?
के सुनाउन लाग्नुभयो?
यी मान्छे यी यस्ता यो त भाइरलै भएको छ त प्रदीपजी। यस्ता मान्छेले चाहिँ फुइँ देखाउने हाम्रो अगाडि सुहाउँदैन के, सुहाउँदैन। यिनीहरूलाई मान्छे हुन लाग्छ भन्दैछु म, 1 करोड वर्ष लाग्छ। रामा पिथेका सुन्न सकेका छैनन्, फुइलाउने
के सुनाउन लाग्नुभयो?
होइन। यिनको त जन्मकुण्डली खै सबै छ नि प्रधानमन्त्री ओलीसँग, खै किन एक्सनमा आउँदैनन्?
दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 22 वर्षदेखि संलग्न रहेको पाइन्छ।
अनि यस्ता दलालले ठुला कुरा गर्ने हाम्रो अगाडि।
धर्मनिरपेक्ष नेपालको संसद र सरकार समेत मुछिएको एसिया प्रशान्त सम्मेलनको मूल आयोजक संस्था युनिभर्सल पिस फेडरेसन युपीएफका तर्फबाट त उनी निमन्त्रणा समिति प्रमुख नै थिए।
ल हेर्नुहोस्,
नेता नेपाल 9 वर्ष यता।
ल हेर्नुहोस्, अब यस्ता मान्छेले चाहिँ बोल्न सुहाउँदैन। सबै जनता बेकुफ छन्, सबै लाटा छन्।
त्यसो भए त उहाँको त ठिकै रहेछ नि त, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको रक्षा गर्नु त उहाँको कर्तव्य नै हो नि।
यो मुलुकलाई तपाईँको समाप्त पार्ने चाहिँ तपाईँको चाहिँ आधारभूत कुराहरू यिनै हुन् त, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। ऊ जसरी पनि टिकाउँछु भनिसके पछाडि त यो देश चाहिँ रसातलमा पुगेन। माधव कुमार नेपालले बनाएको यो राष्ट्र हो यो, र उसले भनेको एजेन्डा चाहिँ हामीले मानिदिनु पर्ने।
यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नरहने भने त देशै रहँदैन भनिरहनु भएको छ उहाँहरूले।
दलालको कामै त्यही हो नि। दलालहरूले बोल्ने भाषा त प्रष्ट बोल्ने, म दलाल हुँ भनेर आम नेपाली जनताको अगाडि भनी स्वीकारिसके पछाडि यिनका पछि लाग्ने कार्यकर्ता अन्न खान्छन् कि गोबर खान्छन् भनेर आएको छु कि मैले। ल भन्नुहोस् त, अधिकांश पढे लेखेका शिक्षित हुन् भन्ने छन्, शिक्षित होइन तिनीहरू, साक्षर मात्रै हुन्। प्रचण्डका पछाडि माकुनेका पछाडि लाग्ने पनि मान्छे हुन्।
अनि ओलीका पछाडि लाग्ने चाहिँ
जबकि प्रष्टसँगले हामी दलाल हौँ विदेशीका भनिरहेका छन्। नेपाल टेलिभिजनको चाहिँ तपाईँको चाहिँ एउटा कार्य समाचारै प्रसारण भएन। नर्वे जाँदाखेरि प्रचण्डको तमासा नदेखायो हामीले। त्यहाँका चाहिँ इसाईका पादरीहरूले हेरेर फलानु यसो हो कि होइन, हामी त सेटेलाइटबाट कुराकानी गर्ने हो भनेको चाहिँ हेरेको हेऱ्यो नि समाचार। छलाङ्गेर ठुला कुरा गर्ने यहाँ। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रका विरुद्धमा चाहिँ केपी ओली आफूले आफूलाई चाहिँ प्रमाणित गर्नुहुन्छ भने स्वागतको कुरा भनिरहेको छु नि। धर्रा र त तपाईँको रानी पोखरी मलमली नै होइन प्रधानमन्त्री जस्तो चाहिँ गरिमामय चाहिँ पदमा बसेको व्यक्तिले त्यतिको चाहिँ पदमा बसिसके पछाडि शक्ति नबुझे हो कि क्या प्रधानमन्त्री ओलीले पनि भन्दैछु कि म त। हुन त उहाँहरू त फेरि
भनेको अब तपाईँको भनाइ यो देशमा जसले अराजकता मचाइरहेका छन्, अस्थिरता मचाइरहेका छन्, प्रधानमन्त्री ओलीले एक एकलाई छानेर कारवाही गर्नुपर्छ, जेलमा कोस्नुपर्छ भन्ने तपाईँको लाइन हो।
हजुर त्यति गर्दाखेरि त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपाली जनताले चाहिँ केपी ओलीलाई चाहिँ सेलुट गर्दैनन् भने अनि के गरेर के हेरेर बसिरहेको लाटाले पापा हेरे जस्तो।
3 करोड नेपालीले ल्याएको सङ्घीयता, धर्मनिरपेक्षता कहाँ त्यस्तो गर्न पाइन्छ भनिरहनु भएको छ नि त उहाँहरूले।
त्यो कसले उहाँहरू भनेको दलालहरूलाई त त्यसैका लागि स्थापित गरिदिएको छ त।
प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, नेपाली जनताले ल्याएको होइन त यो व्यवस्था।
बिचरा सोझा नेपालीलाई बिहान खाएर बेलुका के खाउँ भन्ने चाहिँ धौधौ छ जनजीवन। ठुला कुरा गरेर हुन्छ यहाँ। नेपाली जनताको नाम लिने अधिकार छ यी दलाललाई? ल भन्नुहोस् त।
जति बेला पनि नेपाली जनता नेपाली जनता भन्छन् नि त।
त्यो देखाउने दाँत नि, देखाउने दाँत क्या, चबाउने दाँत त यिनीहरू अर्कै। नेपाली जनताको नाम लिने अधिकार छ यी दलाललाई? ल भन्नुहोस् त।
अब देशको पछिल्लो राजनीतिक विषय घटनाक्रममा यहाँले आफ्नो आवाज दमदारका साथ त उठाइ नै रहनु भएको छ। सँगसँगै नेपालमा राज संस्था हिन्दू राष्ट्र, राजाको परिस्थिति
राष्ट्र तर हिन्दू राष्ट्र नै परेन के, प्रश्न त दायाँ कुरै छैन। नेपाल हिन्दू अधिराज्य सकियो, त्यहाँ सबै सबै हो।
त्यहाँभित्र सबै अट्ने भन्ने कुरा कहाँसम्म आइपुगे राजा?
राजा कहाँसम्म आइपुग्नु? जनताले चाहिँ मैले भने त बरन्डासम्म निस्किएका छन् नेपाली जनता। जुन दिन सडकमा चाहिँ निस्किन्छन् त्यही दिन राजा आउने हो।
ढुक्क कन्फर्म हो यो।
दायाँ बायाँ कुरै छैन प्रदीपजी।
नेपाली जनताले चाहेको खण्डमा
के चिना हेराएरै आन्दोलन गरिरहनु भएको छ क्या तपाईँहरू?
होइन, आन्दोलनले त निरन्तरता नै पाएन नि त, खोइ त निरन्तरता। आज विराटनगरमा गएर सुन्नु न, त्यहाँ
अब पौष 27बाट तीव्र रूपमा अगाडि बढ्छ पृथ्वीनारायण शाहको 259औं जन्म जयन्तीपछि।
म त यी राजावादीहरूका कुरा पत्याउँदिनँ।
हजुर,
सुन्नु न, म यी राजावादी र हिन्दूवादीहरूका कुरै पत्याउँदिनँ।
कसको कुरा पत्याउनु तपाईँ?
आफ्ना आफू अध्ययन गर्ने आफ्ना कुराहरू चाहिँ होइन सञ्चार माध्यममा चाहिँ प्रवाह गर्ने हो। किन पत्याउँदिनँ भनेदेखि नि, हेर्नुहोस् है, म त विगतमा भनेको चाहिँ तपाईँको कम्युनिस्ट पार्टीबाट आएको चाहिँ एउटा क्याडेट नै हो। अब म त को को छन् त चाहिँ यहाँ राजावादी राजा मुलुकमा चाहिन्छ भने अधिकांशले मलाई ठगेका छन्, ढाँटिया छन् हो नि।
ए तपाईँलाई ठगे?
दिनाउलाई सबैको चाहिँ म भनिदिइहाल्छु नि एक एक। अनि म त यो पो होला कि फलानु पो होला कि ढिस्कानु पो होला कि भन्दै चाहिँ नि सङ्गत गरियो नि त, सबै उही ठग हो नि भने
उल्टै तपाईँमाथि आरोप त उल्टै तपाईँमाथि लाउँछ नि त फेरि।
लागुन्न।
ठग त डिल्लीराम हो, राज संस्था राजाको नाममा उल्टै भड्काउने काम गरिरहेछ जनतालाई भन्छन् नि।
कहाँ भड्काएँ अरे? मैले भड्काउँछु जनतालाई, मैले भड्काउँदैन जनता भड्किन्छ।
राजा चाहियो भनेर सडकमा उठ्दा ए हुँदैन, यसो गर्नु हुँदैन भनेर तपाईँ भड्काउनुहुन्छ अरे त।
कहिले भड्काएँ अरे? ढिलो पो भयो, सुन्नु न, ढिलो पो भनिरहेको छु मैले त।
त्यसै
जस्तो हिजो विराटनगरमा भयो नि, निरन्तरता दिउँ पो भनेको छु त मैले। ए गर्नु हुँदैन भनेको छु र, गर्नु हुँदैन भने भए पो भड्काएको भन्नु।
राजावादीहरू मिल्न मिल्न लागे, डिल्लीराम बिचमा गएर दुई किता चिरामा पारिदिए।
म गएकै छुइनँ, बोलाइरहनुहुन्छ साथीहरूले, आउनु पर्यो आउनु पर्यो, म जाँदै जानु। जाँदै नगएको मान्छेले कसरी भड्काउँछ अरे? तपाईँहरू सबै एकै ठाउँमा आउनुहोस् अनि म पनि आउँछु भने कि कुरा बुझ्नु भएन। अब के भन्नुहुन्छ मलाई, ए खनालजी तपाईँलाई त त्यहाँ पनि देखाएको थिएँ, त्यहाँ नजाने, त्यो त डेन्जर छ त्यो मान्छे, त्यो ठिक छैन नि भन्नु। अब अर्कोचोटि साथीहरूको चाहिँ सब धेरै छन् नि त, अनि ए त्यहाँ नजाने खनालजी, तिनीहरू त मान्छे बदमास छन् भन्नु, उहाँहरू पनि त्यसो भन्नुहुन्छ कि। अनि सबैले सबैलाई बदमास फटाएदेखि पछाडि अनि कहाँ के गर्नु त, सबै फटाएर बदमासको ग्याङमा त म जान सकिनँ नि त प्रदीपजी। अनि मैले कसरी भड्काएको भयो? म जब कि गएकै छैन भने भड्काउने कुरा हुन्छ
अब छाँटकाट हेर्दाखेरि त नेपालमा राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा ठुलै खालको एक खालको आन्दोलन चर्किने सङ्केतहरू देखिएका छन्, एकजुट भइरहेको अवस्था देखिन्छ पछिल्लो समय।
हो। कता कता अहिले अलिकति अन्न खाने वर्गहरू चाहिँ एक ठाउँमा आइराख्नु भएको छ, त्यो स्वागतयोग्य काम हो, सेल्युट छ उहाँहरूप्रति।
पौष 27 गतेबाट निरन्तर रूपमा आन्दोलनले एउटा स्थायी नपाइन्जेलसम्म अथवा केन्द्रमा नपुगिन्जेलसम्म
अब तपाईँले अघि जुन प्रसङ्ग गरेको समूह छ नि, 27 गतेदेखि भन्नु छ। अब अर्को समूहले के भन्छ, माघ 5 गतेदेखि भन्छ। अर्को समूहलाई नि मुलुकमा राजा राष्ट्र चाहियो अरे, अनि उसको चाहिँ तपाईँको चाहिँ माघ 10 गतेदेखि अरे। अनि अर्को समूह छ माघ 11देखि, अनि कसैको 15देखि, कसैका फागुन 7 गतेदेखि, यो नौटङ्की भएन भने अनि सबैलाई राजा राष्ट्र चाहियो, सबैजना एकै ठाउँमा आएर चाहिँ संयुक्त आन्दोलन घोषणा किन नगर्ने?
समग्रमा मिसिने होला नि त, जति गते भए पनि
कहाँबाट मिसिनु, कहाँबाट मिसिनु? जस्तै नेपालका लागि नेपाली अभियान जुन थियो, मैले सुन्नु न, होइन नि, सूचना त आइहाल्छ नि।
त्यो उनीहरूको योजना होला नि, तपाईँलाई सूचना दिएर मिसिन्छ नि त भने।
त्यो जसले चाहिँ मुलुकमा राजा राष्ट्रताको बारेमा कायम के के काम गर्नुहुन्छ नि, छलफल गोष्ठी विचार आदि इत्यादि, त्यो सबै आइहाल्छ नि सूचना त मलाई, उहाँहरूले दिनै पर्दैन नि। अनि अर्को कुरो, जस्तो नेपालका लागि नेपाली हाम्रो बालकृष्ण दाइहरूको अभियान थियो नि, त्यहाँ मैले बालकृष्ण दाइलाई यति भने यसरी हुँदैन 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 हुँदैन, उहाँसँग जो जो चाहिँ लाग्नु भएको थियो नि, मलाई खनालजी आउनु पर्यो आउनु पर्यो, म त ती थिएँ नि त पहिले, आउनु पर्यो आउनु पर्यो, मलाई बोलाउनेहरू अब अहिले फेरि त्यहाँ छोडेर हिँड्नु भएछ, अरू अरू समूहतिर लाग्नु भएछ कि। भन्नुको तात्पर्य के हो भने बालकृष्ण दाईको राष्ट्रियताप्रतिको चाहिँ नि जुन एउटा निष्ठा छ नि, त्यो स्वागत एकदम सलाम छ। तर बालकृष्ण दाई यो राजनीति त्यति बुझ्नु उनीहरू बुझ्नुहुन्छ जस्तो लागेन कि मलाई, आफू जान्नुहुन्न भने मान्नुहुन्न, समस्या त्यसले पार्यो कि, नत्र त पहिले पुरानो शक्ति अभियान भन्ने उता कहाँ पुग्थ्यो ल भन्नुहोस् त।
बिचमा बाटो मोड्नुभयो उहाँले।
समस्या त्यही छ त, मान्छे चिन्नुहुन्न, जो भए पनि भइहाल्छ भनिदिने, अनि 50जना मरेर दुःख गरेर भेला पार्नुहुन्छ दाइले, अर्कोले 31जना लिएर हिँडिदिन्छ, अनि ठिक दिन्छ भने मैले सुरुदेखि यसरी हुँदैन दाइ, हुँदैन हुँदैन मान्नुहुन्न
हजुर हजुर। अब तपाईँहरूले दुःखै नगर्नुपर्ने अवस्था जस्तो देखियो। यदि प्रतिपक्ष अथवा माधव प्रचण्ड समूहको भनाइ मान्ने हो भने प्रधानमन्त्री स्वयं नै अब दरबारलाई बुझाउँदै हुनुहुन्छ भने तपाईँहरू किन आन्दोलनमा हुनुहुन्छ?
होइन नि, बुझाउँछन् भन्ने ग्यारेन्टी चाहिँ के त?
त्यही बाटोमा हुनुहुन्छ भनेर बाबुराम भट्टराई
बाटोमा भए त राम्रै हो, बुझाइदिएदेखि राम्रै हो। किनभने मुलुक नै अब राजाको हो त,
को राजा?
राजा ज्ञानेन्द्र उनैका चाहिँ पुर्खाले चाहिँ एकीकरण गरे मुलुक हो। म त बारम्बार भन्ने गरेको छु, किन थिएनन् 22-24 राजाहरू? जस्तो काठमाडौँकै चाहिँ तपाईँको चाहिँ जयप्रकाश मल्लले नि त एकीकरण अभियान सुरु गर्दै भए त जयप्रकाश मल्लकै सन्तानहरू खोज्दै हिँड्थ्यो नि त। म पनि गर्नेले जस नपाउने,
जनताले त खोजिरह होला नि त।
जनताले त के खोज्नु? जनताले भनेको स्वदेशमै चाहिँ काम राम्रो दाम पाऊँ भन्ने कुरा न हो, हो कि होइन भन्नुहोस् त? जे जे चाहिँ आरोप प्रत्यारोप लाग्यो त्यो संस्थाका विरुद्धमा, आखिर केही रहेछ त? सत्यता केही रहेछ? 1% उहाँहरूले चाहिँ विगतमा जे जे बोल्नु भएको थियो नि, आरोप लाग्नु भएको थियो, केही रहेछ त सत्यता? अनि हामी त्यसै चाहिँ त्यो संस्थाका विरुद्ध चाहिँ सडकमा होइन तमासा देखाउन उफ्र्यौँ होइन, त्यसैको परिणाम भोग्दैछौँ, अहिले फल खाँदैछौँ।
हो, एउटा अन्त्य कार्यक्रमको अन्त्यतिर छौँ। एउटा गम्भीर प्रश्न मैले उठाउँदै आइरहेको छु।
हजुर,
तपाईँहरू अथवा तपाईँहरू नभनौँ, विशेष गरी हिन्दू राष्ट्र राज संस्थाको एजेन्डाले लिएर जो जो सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, यो एजेन्डाले लिएर चाहिँ चर्को आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूको एउटा भनाइ के छ भने नेपालमा राज संस्था चाहिन्छ, त्यसका निमित्त राजा अभिभावक भएर बस्दिनु पर्यो, अभिभावकको भूमिका मात्र खेलिदिनु पर्यो, उहाँलाई कुनै पनि कार्यकारी अधिकार दिँदैन, मात्र एउटा चाहिँ मूर्ति जस्तो राजा भएर बस्दिनु पर्यो भन्ने उहाँहरूको भनाइ। काम त हामीले नै गर्ने हो भनेर उहाँहरू एकदमै ढुक्कका साथ अगाडि बढिरहनु भएको छ, जसले अभियान चलाउँदै हुनुहुन्छ।
काम कसले गर्ने अरे? काम कसले गर्ने अरे? देखेनौँ हामीले। राजालाई तपाईँको चाहिँ संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र मान्दाखेरि त राजाले काम गर्न नपाउँदाखेरि मुलुक भड्खालामा गयो।
अनि अलिकति यसमा अनुमान लगाउन सकिँदैन, काम गर्न नदिने, केही पनि गर्न नदिने, देशको अवस्था यस्तो छ, अनि त्यस्तो आह्वान गर्दैमा पूर्व राजा फर्किएला, यो अलिकति हास्यास्पद कुरो भएन भने?
होइन होइन, आह्वान कस्तो आह्वानको कुरै भएन भने कि प्रदीपजी, जस्तो उहाँहरूले जुन भन्नुभयो नि राजा चाहिँ एउटा सेरेमोनियल जस्तो भएर बस्नुपर्छ काम।
अनि अहिले पनि सेरेमोनियल जस्तै नै बसिया छ नि त।
सुन्नु सुन्नु यहाँ सुन्नु न, मैले बारम्बार तपाईँलाई भन्ने गरेको छु नि, याद छ नि। संवैधानिक राजतन्त्र बनेर चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ संविधानको चाहिँ डोरीले बाँधेपछि के हुँदो रहेछ मुलुकको हालत? जन्मेन माओवादी
त्यही गर्छौँ भनेर सडकका मानिसहरू लागिरहेछन् अहिले।
सुन्नु न, अनि सकेनन्, अनि सकिएन मुलुकका चाहिँ तपाईँका चाहिँ हाम्रा चाहिँ पूर्वाधारहरू समाप्त पारेनन्
केही गर्न नपाउने हो भने त निर्मल निवासमै ठिक छ नि त राजा।
हो। त्यसो भने सेरेमोनियल केही रबर स्ट्याम्प मात्रै हो भनेदेखि त मुलुकमा राष्ट्र चाहिएन नि, राजै चाहिएन नि।
त्यही बाटोबाट त्यसरी नै उहाँलाई राख्छौँ भनेर लागिरहनु भएको।
एक थरी त्यसो भनिरहेछन्, अर्का थरी चाहिँ जन्मसङ्ग्रह गराउनुपर्छ भन्ने कुराकारहरू पनि देखाएको छु मैले। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा जन्मसङ्ग्रह गरेर गरे हो, ठुला कुरा गर्ने यहाँ। जसको तपाईँको चाहिँ मुलुक निर्माणमा फुटिया कौडीको चाहिँ योगदान छैन, उसले चाहिँ राजालाई सेरेमोनियल जन्मसङ्ग्रह आदि यस्ता चाहिँ ठुला कुरा गर्ने
संसदबाट राज संस्था चुन्छौँ अथवा राजा चुन्छौँ भनिरहनु भएको छ उहाँले।
कसले भने?
सुन्नु भएको छैन तपाईँले?
सुन्नु न, संसद ए उहाँहरूले चुन्नुहुन्छ, उहाँहरूले त राम्रोसँगले चुन्नुहुन्छ, देखाएको छौँ हामीले, देखाएको छौँ, राम्रोसँगले देखाएको छौँ कि यस्ता छेपाराहरूले नि ठुला कुरा नगरे हुन्छ। त्यही चाहिँ संस्थाको नाम लिने, त्यही संस्थालाई चाहिँ तपाईँको चाहिँ बदनाम गर्दै हिँड्नेहरूले बोल सरम लाग्दैन अरे बोल्न यिनीहरूलाई? भन्नु न। ओखलढुङ्गाबाट चाहिँ राजा महेन्द्रले ल्याएको र तपाईँको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेनापति समेत चाहिँ भएको व्यक्ति त्यो त दरबारको त छोरो समान हो नि त। कटुवाल जस्ता मान्छे त चाहिँ दरबारको हुन सकेन, अर्को स्वामीलाई किन हुने?
अनि कटवाल पूर्व प्रधानमन्त्री, पूर्व प्रधान सेनापतिलाई किन यति धेरै आक्षेप लगाउनुहुन्छ?
प्रधान सेनापति होइन, त्यो त उनले नै स्वीकारे हो नि त।
उहाँ त नेपाली जनताको एक वर्गको त आइडल जस्तो हुनुहुन्छ। उहाँले त्यस्तो प्रचण्डलाई
आवरणमा सुन्नु सुन्नु, आवरणमा नि यिनीहरू आइरन देखिन्छन्, डायमन्ड देखिन्छन्, सबै देखिन्छन् कि भित्रभित्र यिनीहरूको चाहिँ केही पनि बुद्धि छैन।
हजुर
त्यही भएर मैले भनेको थिएँ नि, कटुवालले चित्त नदुखाए हुन्छ, उनैको चाहिँ आत्मकथा हेर्नुहोस् न। ए प्रचण्डले स्पष्टीकरण लिन बोलायो, लेखे उनीहरूले लेख्या नि, मैले आरोप लगाएर थोरै मलाई प्रत्येक 3 मिनटमा देखेन भने भित्र छेर्ने भने कु गर्न गयो नि त प्रचण्डलाई होइन। अनि ऊ आफ्नो सेनापतिको कुर्सी जोगाउन चाहिँ ऊ सैन्य ऊ गर्न तयार हुने, अनि आफ्नो परमाधिपति राजालाई चाहिँ तपाईँको मध्यरातमा दरबारबाट निकाल्दा चुसम्म नबोले हो नि त कटुवालले होइन। त्यही भएर मैले भने उखुको टुप्पो मुलाको फेद भतुवा पाली घरको छेद, भतुवाले कसरी चाहिँ छेद गर्दा रहेछ भने कटुवालभन्दा राम्रो अर्को उदाहरण मलाई देखाउनुहोस् न। अनि कमल थापाहरूलाई चाहिँ राजा चाहियो भन्दा खनालले पत्याइदिनु पर्ने, यिनीहरूलाई राजा चाहियो हो, यिनीहरूलाई कुर्सी चाहियो हो, यही र त दुःख पाए त जनताले।
धेरैले पत्याइरहेछन् त नि। कमल थापालाई आरोप लगाउनुको कमल थापालाई,
एउटा बिराउने शाखा बिराउने भनेको यही हो। यिनीहरूलाई सुन्नु न, यिनीहरूलाई पद पावर र चाहिँ कुर्सीमा पुग्नका लागि छ नि, पद पावर र पैसा भएपछि आमा त बेचेको देख्यौँ हामीले, कुरा बुझ्नु भएन। आफ्नी आमा छोरी बुहारी जो जो छन् नि तपाईँको चाहिँ नि जसलाई त्यो कुर्सीमा पुर्याइन्छ उसका लागि चाहिँ नि नङ्ग्याउन तयार हुनेहरूले चाहिँ नि राजा चाहिन्छ भन्दाखेरि मैले पत्याउनु पर्ने
तर उनीहरूले के भनिरहेछन् भने नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा हिजोबाट आजसम्म नउठाएको भए
भए
यो आजको माहौल नै बन्दैन थियो। आजको माहौल बन्नमा सबभन्दा महत्त्वपूर्ण
होइन। त्यो कामप्रति त फेरि कमल थापालाई मेरो उच्च सम्मान छ है। सुरुमा उहाँले जुन उठाउनु भयो मुद्दा, वास्तव उठाएको त कमल थापाले नै हो नि त, त्यो प्रति चाहिँ मेरो साह्रै चाहिँ उहाँलाई चाहिँ नि स्यालुट छ। तर उहाँले के गर्नुभयो, टिक्न सक्नु भएन नि त, टिक्न सक्नु भएन। उहाँले के गरिदिनु भयो भन्दाखेरि त्यो एजेन्डालाई छ नि उहाँले चाहिँ क्यासमा रूपान्तरण गरिदिनु भयो कि तुरुन्तै।
एजेन्डा त कायम नै थियो। अब एजेन्डा बोक्दैमा फेरि अर्को व्यवस्थामा मन्त्री बन्न नहुने भन्ने कहाँ लेख्या छ र? हाम्रो एजेन्डा त कायम नै थियो भनिरहनु भएको छ त।
तरिका सुन्नु न, मेरो भनाइ केमा मन्त्री नै बन्ने अरू थिएनन्, सधैँ आफू आफ्नो परिवार मात्रै। ल भन्नुहोस् त, यहाँ अहिले कतिपयलाई के छ भने म प्रधानमन्त्री हुने भए ल अरूको नेतृत्वमा चाहिँ लिन दिन तयार छु, सबैलाई यहाँ चाहिँ त्यही भएर छ, सबलाई मन्त्री, सबलाई प्रधानमन्त्री
अब अलिकति पत्याएको, पढे लेखेको, अलिकति ओजस्वी भएका कमल थापा नै थिए त, अरू छैनन् भने
भएर के गर्नु? बुद्धे खुकुरीले अब गर्दन छिन्दो रहेनछ।
ल कमल थापाको ठाउँमा डिल्लीराम खनाल आएर देखाओस् त, पत्याओस् त भन्छन् नि त।
अनि मैले कहिल्यै मलाई त्यो ठाउँ दियाऊ, मैले यो ठाउँ दियाऊ भनेर मैले कसैलाई भनेको छु र? आउनुहोस् एजेन्डा, तपाईँको चाहिँ हिन्दू अधिराज्यको एजेन्डा लिएर आउँ, नेतृत्व म जसको पनि स्वीकार्न तयार छु, जो जो ठाउँमा पुग्नु छ पुग्नुहोस् भनेर त मैले भनिरहेको छु नि। थोरै मलाई चाहिँ ठाउँमा पुर्यायो भनेको छु र मैले?
प्रतिस्पर्धा भन्ने बित्तिकै तपाईँहरू डराउनुहुन्छ अरे त।
कहाँको डराउनु, समय आउँछ नि, हेर्नुहोस् न, समय आउँछ, प्रतिस्पर्धा कोसँग कसरी गर्नुपर्छ त्यो पनि चाहिँ नि समयले पुष्टि गर्छ।
अब दिनै आयो भने पनि ती कमल थापाकै आउँछन्, तपाईँहरूको त आउँदैनन् भने
आए राम्रै भयो, आए त राम्रै भयो नि त। मेरो भनाइको तात्पर्य जस्तो कमल थापाको भनाइ पनि के छ भन्दाखेरि ठिक छ मन्त्री नै हुन नपाउने हो र भन्ने कुरो जुन छ नि, पाउने, मैले नपाउने भने होइन, तिर्खा लागेको पानी पिउनु त पाउने नि त।
के गर्न चाहिँ नपाउने?
अनि सुन्नु न, धोबी खोलाको पनि हानिदिएको छ, टुकुचाको पनि भ्याइदिएको छ, कहाँबाट हुन्छ? अनि सफा खाउन भन्ने कुरा हो कि। जस्तो कमल थापालाई पहिले जस्तो ओलीको चाहिँ नि सरकारमा सामेल हुँदाखेरि त हामीले त केही नराम्रो भनेको थिएनौँ नि, राम्रै पछि प्रचण्डका पनि छिर्न खोजेको छ, यसरी भएन भन्ने कुरा हो कि हाम्रो मोटामोटी त्यही हो। अब यहाँ त कस्तो भयो भन्दाखेरि अब त्यो 26मा पनि गणेश थापालाई ल्याउने हो त, थिएनन् बिचरा पञ्चायत दुःख पाएका माओवादीहरूले लखेटेर चाहिँ नि गाउँमा बस्न नसक्ने अवस्थाका तन मन धन दिएर चाहिँ नि राजा महेन्द्रको चाहिँ नि नीतिलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने थिएनन्। अन्त फाइल चाहिँ कहाँ पो गरे ल भन्नुहोस् त। कमल थापाले अहिले यी कुराहरू चाहिँ बोलिराखेको, जस्तो राणा लोहानीहरूले बोलिराखेको के मात्रै हो भनेदेखि नि अब हामी चाहिँ रिटायर्ड भयौँ होइन, अब लोहानीको पनि तपाईँको छोरीलाई राजनीतिमा पनि इस्टाब्लिस गर्न चाहन्छन्, राणाजीको पनि त्यही हो कुरो। कमल थापालाई पनि के छ भन्दाखेरि भाइलाई how to save भाइ गणेश थापा के त्यो एन्फाको चाहिँ त्यो जुन घोटाला छ नि हो नि, छोराको त डलर काण्डले के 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 चाहिँ आइरहेको छ नि त, कसरी how to save भाइ छोराहरू भन्ने चाहिँ छ उहाँहरूको होइन।
पूर्व अध्यक्ष।
त्योदेखि बाहेक त अरू त उहाँहरूलाई राजा आउन् कि जाउन् के मतलब,
मुख्य फोकस त्यसैमा हो।
त्यही हो। जो मान्छे आफू चाहिँ व्यक्ति केन्द्रित हुन्छ नि त्यो मान्छेबाट के आश गर्ने ल भन्नुहोस् त।
के छ?
तपाईँको सानो म उदाहरण दिन्छु, यी त्यसैले मैले खिया लागे मण्डलले भने होइन त प्रदीपजी, पूर्वमा त जुन कार्यक्रम थियो नि इटारीमा हेर्नुहोस् है, इटारीबाट सुरु भयो, ती चाहिँ फुट गराइदिएछन्। रामकुमार सुब्बा नाम सुन्नुभएको छ पूर्व मन्त्री रामकुमार सुब्बा जस्तो बिचरा उहाँ यति चाहिँ देशभक्ति, यति राष्ट्रवादी व्यक्ति, 62-63को आन्दोलन पछाडि छ नि सबै चाहिँ थर्कमान हुँदाखेरि पनि छाती चौडा गरेर हिँड्ने त्यो व्यक्ति भनेको एउटा रामकुमार सुब्बा। हेर्नुहोस्, रामकुमार सुब्बाले चाहिँ आयोजना गरेको र्यालीमा नजानु भनेर चाहिँ भड्काउँदै हिँड्ने पनि त ती खिया लागे मण्डलहरू निस्क्यो नि त। रामकुमार सुब्बाले के अपराध गरेको छ देश र जनताका विरुद्ध ल भन्नु त ल। त्यस्तो चाहिँ व्यक्तिले चाहिँ आयोजना गरेको कार्यक्रम भान्नेहरू पनि मान्छेका भाँडा हुन्। अनि यस्ता छन् अनि राजावादी अरे।
को हुन् असली राजावादी?
मैले त पूर्वमा देखेको एउटा चाहिँ पूर्व घर आएँ नि त रामकुमार सुब्बा, ल
असली राजावादी,
असली राजावादी राष्ट्रवादी भन्नुहोस् न, हो नि।
राष्ट्रवादी, राजावादी राष्ट्रवादी हुन्।
मैले के भनिरहेको छु, अझै पनि तपाईँको राप्रपाको चाहिँ नेतृत्व गरेर दिने हो र ल पार्टीलाई चाहिँ अझै पनि सशक्त ढङ्गले अगाडि बढाउने हो भने एउटा व्यक्ति मैले देखाएको छु, रामकुमार सुब्बा नै हो। ल म त भने पनि थिएँ, राजेन्द्र लिङ्गदेनको पनि मैले नाम ल्याए हो, नल्याए होइन, दाजु हो होइन। अब त्यो चाहिँ नि खिया लाग्यो चाहिँ नि ग्रुपबाट दाइ अब निस्किनै सक्नुहुन्न कि। अब के भन्छ त्यहाँ कार्यक्रममा, हामी चाहिँ नि झन्डा बराबर पार्टीको झन्डा लिएर हो भने आउने भन्छ। यो पार्टी चाहियो कि हामीलाई देश चाहियो पहिले? अनि यस्तो चाहिँ नि हानाथाप गरेर हुन्छ? अति चाहिँ फुट गराउने अर्को तत्त्व लाग्यो होला नि त।
अनि यस्तो गठबन्धनले, हजुर,
सुन्नु न, पूर्वमा त राजेन्द्र लिङ्गदेन, सुन्नु न, पूर्वमा त राजेन्द्र लिङ्गदेन त पनि लिम्बू, त्यो रामकुमार पनि लिम्बू होइन। अब भोलि चाहिँ यसलाई केही भयो र चाहिँ यसलाई ठाउँ पाउने भयो भनेदेखि त रामकुमारले अगाडि बढ्यो भने त लिम्बूको नाता उसले पाउँछ है, त ओझेलमा पर्छस् भनेर राजेन्द्र दाईलाई चाहिँ उल्क्याउने पनि होला नि यहाँ, कोही तथाकथित छेत्री आउने होला नि त्यसरी चाहिँ कुरा लाउने। यता रामकुमार सुब्बालाई नि त्यही बनायो होला नि, मिल्न नदिए होला नि त। त्यो पनि लिम्बू, त पनि लिम्बू, तेरो ठाउँ त उसले खाइदिएन भनेर चाहिँ दुइटैमा फुट गराउने काम पनि त गरे होला नि त त्यो कतिपयले। चल्छ यसरी?
यस्तो गठबन्धनले फर्किन्छन् त राजा?
त्यही र त भएन, यसरी चल्दैन भने मैले।
भनेपछि फर्किँदैनन् राजा।
रात फर्किन्छ नि त्यो, तपाईँको चाहिँ समयले फर्काउँछ कि त्यो नआत्तिनु होइन। तर मेरो भनाइको तात्पर्य के मात्रै हो भने आफ्नो स्वार्थको लागि हामी विभाजन नहुन भन्ने कुरा मात्रै हो।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद प्रदीपजी, तपाईँलाई र सम्पूर्ण तपाईँको यो चाहिँ टिमलाई।
Himal Online TV.